हेलो साथीहरू, नमस्कार। म जगत सिंह विष्ट बोलिरहेको छु। म लाइभ भिडियो बनाइरहेको छु। तरबुज खाँदै थियौँ हामी। तरबुजको भित्र यो किरा निस्केछ। एकदम ध्यान पुर्याएर खानुहोला फलफुल। हेर, लास्ट अन्तिम पिस बचेको थियो। यहाँनिर हेर, भित्र लार्भा जस्तै भएर बसेको छ यो। यसलाई त हाम्रो सुदूरपश्चिमको भाषामा खादोडो पनि भन्छन् यसलाई है। यसको धेरै खुट्टाहरू हुन्छ। यसको बच्चा जन्मेको छ भित्र, तरबुजभित्र एटोमेटिक। कहीँबाट पनि त्यस्तो पहल थिएन। यो लास्ट अन्तिम पिस बचेको थियो हामीसँग। मैले अस्ति नै प्रोटिन पाउडरको पनि भिडियो बनाएको थिएँ, त्यहाँ पनि तपाईँलाई देखाएको थिएँ तरबुजभित्र धेरै लाल कलर थियो भनेर। आज पनि यसमा पनि धेरै कलर छ, तर हेर यो भित्र कहीँ जाने बाटो छैन। हामीले सबै खाइसकेको थियौँ। सानो तरबुज थियो तर यसमा कहीँबाट पनि पहल थिएन। यहाँनिर हेर, यसको घर जस्तै बनाएर बसेको छ। म त्यो माथि निकालेर पनि देखाउँला तपाईँलाई। एकदम ध्यान पुर्याएर खानु होला। कुनै पनि फलफुल हामी घरमा खान्छौँ भनेपछि हामीले धेरै हेरविचार गरेर खानुपर्ने हुन्छ। सबैमा पोइजन छ, म भन्न चाहन्छु। अझै पनि मैले पहिला पनि भनिसकेको थिएँ, सबैमा मिक्स मिलावटी गरेको छ। हामी अर्काको देशमा काम गरेर बसेका छौँ, तर खानेकुरामा धेरै हामीलाई नोक्सान पुर्याइरहेको छ। खानेकुराले गर्दा हामी अनेक किसिमका बिमारी लिएर आफ्नो गाउँघरतिर छिर्छौँ। हेर साथीहरू, 100% बसेको छ भित्र। कहीँबाट राखेको भन्ने सोचेको होला। म त्यसलाई उठाउने छु। हेर, मुनिबाट पनि उठेको जस्तो छ त्यो। धेरै डरलाग्दो छ यो। यसरी दूरबाट हेरेपछि तपाईँलाई 100% देखिरहेको छैन। 100% माथिबाट यसरी हेरेपछि त के देखिएकै छैन यसमा। म भिडियो बनाउने प्रक्रियामा त थिएन, तर पनि सबैलाई सुझावको लागि मैले यो भिडियो बनाएको हुँ। प्लिज एकदम सेयर गर्नुहोला, साथीहरूलाई पनि सेयर गर्नुहोला भिडियोलाई। थाहै थिएन, लास्ट अन्तिम पिसमा सानो पिस बचेको थियो है। यसमा नजर परेन, अन्तिममा नजर पर्यो यसमा है। अचम्म लाग्छ यो भित्र कसरी गएको होला। कोही बिलिभ गर्न सक्दैन यो भित्र तरबुजभित्र पनि यस्ता किराहरू छन् भनेर सोच्नै सकिँदैन। म पनि बिलिभ गर्न चाहन्थेन। फर्स्ट त हे के होला भनेर सोचेको थिएँ। निकालेर हेर्दा त यो त मार्ने थियो होला है। हजुर, तपाईँलाई अब यो निकालेर देखाउँछु म। यहाँ हेर, यति राम्रोसँग बसेको छ, यो मरिसकेको छ जस्तो छ। यस्तो ठाउँ बनाएर बसेको थियो। यसलाई राम्रोसँग हेर्नुहोस्, यहाँ यसले दिशा पनि गरेको जस्तो छ, सेतो सेतो पनि देखिरहेछ भित्र। अलिकति चम्किलो कलर देखिरहेको छ। यो ठाउँमा बसेको थियो यो। यहाँबाट हामीले काटेका थियौँ, पहल कहीँबाट पनि थिएन, सानो दाना थियो है। अचम्म लाग्छ तरबुजभित्र पनि अब किरा हुन थाले। साथीहरू, सेयर गर्न नभुल्नुहोला अनि हाम्रो सुदूरपश्चिम युट्युब च्यानललाई माया गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला। Okay, bye, take care.